नमस्ते, म यहाँहरूको नवराज अधिकारी। हाल चाहिँ मलेसियादेखि कुरा गर्दैछु है त हजुरहरूसँग थोरै समय मिलाएर। हाम्रो यहाँ धेरै नेपाली साथीभाइहरू पनि हुनुहुन्छ, एकदम धेरै सबैजना अब आफ्नो आफ्नो ड्युटीमा काममा व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ। अनि खास चाहिँ सिधा अब हामी पोइन्टमा गएरै कुरा गरौँ। खासमा मैले एउटा भिडियो पोस्ट गरेको थिएँ हाम्रो यादव साथीहरूको विषयमा, साथी अथवा दाजुभाइ, हाम्रै नेपाली दाजुभाइ होइन। हामी नेपाली साथी अथवा दाजुभाइ एकअर्कामा लडौँ अथवा लड्नुपर्छ अथवा एउटाले अर्कोलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने विषयमा चाहिँ भिडियो बनाएको थिइनँ है। तर अचानक अब भाइरल भयो त्यो भिडियो, अलिअलि भएछ, धेरैले हेर्नुभएछ, धेरैले माया साथ सपोर्ट पनि गर्नुभयो र कसैले नेगेटिभ कमेन्ट पनि गर्नुभयो। सबैजनालाई thank you so much भन्छु होइन, म खुसी नै छु। वास्तवमा भन्नुपर्दा चाहिँ त्यो विषय थियो मलेसियामा चाहिँ एउटा हाम्रै नेपाली साथीले चाहिँ अब अलिकति आफू पुरानो अथवा उनीहरूको सिनियर भएर चाहिँ मलेसियाको भाषा प्रयोग गरेर उनीहरूलाई उसलाई त्यहाँ काम गर्ने मान्छेलाई चाहिँ अथवा जुनियरलाई चाहिँ कुटपिट गरियो भन्ने विषयमा एउटा भिडियो भाइरल भएको थियो। मैले त्यही विषयमा चाहिँ बोल्ने, अब उसलाई त मैले सपोर्ट गरेको होइन, उसको गल्ती हो, किनभने मेरो पनि अन्डरमा 50-60 जना नेपाली साथीभाइहरू छन्, भाइहरू छन् अथवा दाईहरू छन् होइन। मैले चाहिँ त्यस्तो नेगेटिभै सोचेको चाहिँ होइन, उहाँको गल्ती हो एकदमै, त्यो उहाँले स्वीकार्नुपर्छ र उहाँलाई यसो गर्छु उसो गर्छु भन्ने हिसाबले नै म चाहिँ आएको थिइनँ, उहाँले स्वीकार्नै पर्छ त्यो चाहिँ। र यदि कसैले उसको विषयमा बोल्छ भने मैले उसलाई पनि रोकेको पनि होइन हुन चाहिँ, तर अचानक एकजना मान्छेले चाहिँ अलिकति नेगेटिभ खालको अलिकति गाली पनि हुन्छ नि, उहाँलाई मात्रै नभएर उहाँको परिवारलाई नै समेटेर चाहिँ अलिकति गाली गरेको हुनाले मलाई चाहिँ चित्त बुझेन कि। ड्युटी सकेर अब साथीभाइहरूसँग भिडियो हेरेर बसिरहेको बेलामा चाहिँ उहाँले अलिकति बोल्न नआउने शब्दहरू पनि बोल्नुभएको रहेछ। हुन्छ, मैले चाहिँ त्यस्तो रेस्पेक्ट गरेर कुरा गर्न आउँछ भनेर भन्न खोजेको पनि होइन, तर गल्ती गर्नेलाई सजाय दिनुपर्छ, तर त्यो होइन नि त। अब कस्तो छ भने हाम्रो नेपाली समाजमा चाहिँ कुकुरले खुट्टा टोक्यो भने त्यो हस्पिटल गएर उपचार गर्नुको ठाउँमा पहिला त्यो रिसाले कुकुरकै खुट्टा टोक्न जाने चाहिँ एउटा प्रविधि छ होइन, त्यो चाहिँ गलत हो। अनि म चाहिँ के भन्छु भनेदेखि धेरैले मलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, ठिकै हो भन्नुभएको छ होइन। जो जसले नेगेटिभ कमेन्ट गर्नुभयो उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी नेपाली दाजुभाइ एकअर्कामा लडौँ र हाम्रो बदनाम गरौँ भन्न खोजेको होइन। जहाँ पनि एउटा आमाको नाम आउँछ र एउटा आफ्नो मेरो म जन्मेको देशको नाम आउँछ भने म त्यसलाई सधैँ सपोर्ट गर्छु होइन, सकेको सपोर्ट गर्छु। म त्यस्तो खालको मान्छे र मनमा लागेको कुरा म भन्छु, चित्त नबुझेको कुरा चाहिँ म भन्छु क्या, त्यति मात्रै डिफ्रेन्ट हो होइन। त्यो दिन पनि एकदमै अब उसले गल्ती गर्यो, त्यही विषयलाई लिएर आमालाई गाली गरेको, बाउलाई यो गर्छु, आमालाई यो गर्छु, राँडीका छोरा, रन्डीको छोरा, तेरो परिवारलाई पक्रेर तँलाई यो गर्छु गर्छु भन्ने विषयमा चाहिँ अलिकति मलाई त त्यो चाहिँ चित्त नबुझेर मैले चाहिँ चित्त नबुझेको कुरा चाहिँ लाइभमा आएर भने होइन। यदि मैले गलत भने जस्तो लाग्छ भने, हजुरहरूलाई जस्तो लाग्छ भने म सबैसँग हात जोडेर सबैलाई I am so sorry भन्छु होइन, सबैलाई म सँग क्षमा माग्छु। अब कतिले भन्नुभएको छ अब त्यो नेगेटिभ कुरा के के कमेन्ट गर्नुभयो त्यो कुरा अन्त नगरौँ, सबैको मन मिल्ने भए किन यस्तो हुन्छ र होइन, सबैको आफ्नो सोच हो, आफ्नो सोचाइ हुन्छ। तर मैले चाहिँ त्यस्तो भाइरल हुन र उ गर्नको लागि पनि होइन, चित्त नबुझेको कुरालाई चाहिँ म सधैँ विरोधै गर्छु कि, त्यति मात्रै फरक हो। यहाँ पनि छन् होइन धेरैजना हाम्रो नेपाली साथीभाइहरू, एकदमै कोही दाजु हुनुहुन्छ, कोही भाइहरू छन् होइन। म पनि अब खोइ त राम्रैसँगले नेपाली मात्रै नभएर विभिन्न देशको साथीभाइहरूसँग मिलेर काम गरिराखिएको छ। यहाँ हाम्रो साथी भने पनि साथीभाइ दुःख जे जस्तो भए पनि हामी मिलेर गर्नुपर्छ होइन। यो मैले भनिरहनु पर्ने कुरै होइन, हामी जति पनि विदेशमा छौँ उहाँहरूले आफै बुझ्नुपर्ने कुरा हुन्छ। घरको, फ्यामिलीको अथवा गाउँको सबै हाम्रो यहाँ कोही पनि हुँदैन, हाम्रो साथीभाइ नै हो। त्यही भएर मिलेर गर्नुपर्छ, एकअर्कामा झगडा गर्ने त कुरै भएन। एकअर्कामा अब त्यो हुन्छ नि चम्चागिरी गर्ने, त्यस्तो गर्ने होइन। अब हामी 2-4 वर्ष बस्ने मान्छे, सधैँ विदेशमा बसेर जिन्दगी बिताउने पनि होइन। तर त्यति मात्रै हो, चित्त नबुझेको के थियो भनेदेखि घर परिवारलाई समेटेर त्यहाँबाट भएन आफ्नो अब आमा बुवालाई श्रीमतीहरूलाई समेटेर गाली गरेको रहेछ। त्यो विषयमा चाहिँ अलिकति चित्त नबुझेर मात्रै म चाहिँ लाइभमा आएर बोलेको हुँ। र यस्तो कुरा त्यो मात्रै होइन, म हाम्रो नेपाली समाजमा जुनै पनि कुरा भाइरल हुन्छ, जुन कुरा चाहिँ अगाडि बढ्छ, जुन कुराहरू चाहिँ मलाई चित्त बुझ्दैन, म लाइभमा आएर भन्ने गर्छु। मैले भनेको कुरा सबै सही हो भन्ने कुरा पनि होइन।
मैले भनेको कुरा लागु हुनैपर्छ भन्ने कुरा पनि होइन, तर यति मात्रै हो कि मलाई चित्त नबुझेको कुरा चाहिँ म लाइभमा आएर भन्छु। लाइभमा मात्रै होइन, म जसलाई पनि भन्छु कि म सत्यको अगाडि चाहिँ म हुन्छ नि सधैँभरि म सपोर्ट छु भनौँ न, मलाई त्यस्तो लाग्छ होइन। अब यो सबैको आफ्नो सोचाइ हो, अब गल्ती भयो भने अब माफ गरिदिनु होला, किनभने सबैको सोचाइ त मिल्दैन। मैले गल्ती गरेँ भने मलाई सजाय दिनु होला, मेरो परिवारलाई होइन भन्न खोजेको मात्रै हो मैले। र अब यो गरौँ त्यो गरौँ, तँलाई कुट्छु मार्छु भन्न खोजेको पनि होइन। त्यो भनेर भन्नेले गर्नेले त भनिरहँदैन होइन, मिलेर गर्नुपर्छ। अब तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, म पनि विदेशमा छु, एकअर्कामा कुरा काटेर आफू आफू झगडा गरेर तल पर्ने काम गर्नु भनेको चाहिँ एकदमै बिल्कुलै नराम्रो हो। त्यही भएर मैले यो भाइरल भएर चर्चामा आउनलाई गरेको चाहिँ होइन, त्यही हो। अब म त्यही हो, आगामी दिनहरूमा पनि म यहाँहरूसँग समय मिलाएर कहिलेकाहीँ यस्ता यस्तै कुनै कुनै फरक फरक भिडियोहरू चाहिँ लिएर म हजुरहरूसँग आउनेछु। मन नपरेको कुराहरू चाहे जोसुकै होस् न, सानोदेखि लिएर ठुलो जस्तोसुकै मान्छे किन नहोस्, त्यहाँ अन्यायको विरुद्ध चाहिँ आवाज उठाउन म जबसम्म नवराज रहन्छ तबसम्म म कोसिस गर्छु। यहाँहरूको साथ सपोर्ट मायाको मलाई पनि खाँचो छ। अब मन पऱ्यो भने सपोर्ट गरिदिनु होला, मन परेन भने अब म के भनौँ होइन है त। थोरै समय मिलाएर चाहिँ एउटा भिडियो बनाएको हो। आगामी दिनहरूमा चाहिँ म फेरि समय मिलाएर हजुरहरूसम्म आउने कोसिस गर्नेछु। अहिलेलाई भने चाहिँ छुट्छु, मसँग त्यति धेरै समय पनि छैन। अब सास पनि पर्न आँटिसक्यो है त। सबैजनालाई बाई, नमस्ते।